हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, अब तपाईहरुसँग राष्ट्रिय परिचय पत्र छ भने तपाईहरुले अब आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ बोक्नु पर्दैन। सम्पूर्ण ड्राइभिङ लाइसेन्सको काम चाहिँ राष्ट्रिय परिचय पत्रबाट हुने भएको छ। आजको भिडियोमा म तपाईहरुलाई यसै सम्बन्धी इन्फर्मेसन सेयर गर्न गइरहेको छु। तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने यस सम्बन्धी सम्पूर्ण कुरा चाहिँ जान्न सक्नुहुनेछ। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू, तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला। अब साथीहरू, तपाईहरुसँग ड्राइभिङ लाइसेन्स छैन र तपाईहरुसँग चाहिँ राष्ट्रिय परिचय पत्र छ भने चाहिँ तपाईहरुको राष्ट्रिय परिचय पत्रले चाहिँ ड्राइभिङ लाइसेन्सको काम चाहिँ गर्दैन। र तपाईहरुसँग ड्राइभिङ लाइसेन्स पनि छ र तपाईहरुसँग राष्ट्रिय परिचय पत्र पनि छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईहरुको राष्ट्रिय परिचय पत्रले चाहिँ ड्राइभिङ लाइसेन्सको काम गर्छ। किनभने अब 1-2 महिनाभित्रमा चाहिँ तपाईहरुको ड्राइभिङ लाइसेन्स भएको सम्पूर्ण विवरण चाहिँ राष्ट्रिय परिचय पत्रमा एड गरिने भएको छ र एड गरिसकेपछि चाहिँ तपाईहरुले ड्राइभिङ लाइसेन्स चाहिँ बोक्नु पर्दैन। तपाईहरुसँग भएको राष्ट्रिय परिचय पत्र भएपछि चाहिँ तपाईहरुले चाहिँ ड्राइभिङ लाइसेन्सको काम चाहिँ गर्न सक्नुहुन्छ। र राष्ट्रिय परिचय पत्रको पछाडिपट्टि रहेको क्युआर कोड मार्फत चाहिँ ट्राफिक प्रहरीले चाहिँ तपाईहरुको ड्राइभिङ लाइसेन्सको सम्पूर्ण विवरण चाहिँ हेर्न मिल्ने हुनेछ। र यति गरिसकेपछि चाहिँ तपाईहरुले चाहिँ ड्राइभिङ लाइसेन्स बोक्नु पर्दैन। तपाईहरुको राष्ट्रिय परिचय पत्रबाट नै ड्राइभिङ लाइसेन्सको काम चाहिँ हुन्छ। र तपाईहरुसँग चाहिँ राष्ट्रिय परिचय पत्र मात्रै छ र ड्राइभिङ लाइसेन्स छैन भने चाहिँ तपाईहरुको राष्ट्रिय परिचय पत्रले चाहिँ ड्राइभिङ लाइसेन्सको काम चाहिँ गर्दैन। र तपाईहरुसँग दुईटै छ, ड्राइभिङ लाइसेन्स पनि छ र राष्ट्रिय परिचय पत्र पनि छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईहरुको राष्ट्रिय परिचय पत्रले चाहिँ ड्राइभिङ लाइसेन्सको काम गर्ने भएको छ। 1-2 महिनाभित्रमा चाहिँ सम्पूर्ण विवरण चाहिँ एड गरिने भएको छ र एड गरिसकेपछि तपाईहरुले मजाले राष्ट्रिय परिचय पत्रबाट नै तपाईहरुले ड्राइभिङ लाइसेन्सको काम चाहिँ गर्न सक्नुहुनेछ। र तपाईहरुले बुझ्नुभयो होला कुरा, सम्पूर्ण कुराहरू। अब हामीहरूले चाहिँ ड्राइभिङ लाइसेन्सको काम चाहिँ कस्तो अवस्थामा चाहिँ राष्ट्रिय परिचय पत्रबाट चाहिँ काम चलाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरुले अवश्य पनि बुझ्नुभयो होला। र तपाईहरुले पनि राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने ढिला नगर्नुहोस्, किनभने अब राष्ट्रिय परिचय पत्रबाट नै सम्पूर्ण सरकारी कुराहरू चाहिँ गर्न सकिनेछ। त्यसैले गर्दा तपाईहरुले पनि राष्ट्रिय परिचय पत्र चाहिँ अवश्य पनि बनाउनुहोला। र साथीहरू, यस अपडेट सम्बन्धीको एउटा आर्टिकलको लिङ्क चाहिँ म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु र त्यहाँबाट पनि तपाईहरुले यस सम्बन्धी अझ सम्पूर्ण रूपमा चाहिँ जानकारी लिन सक्नुहुनेछ। र साथीहरू, तपाईहरुले पनि अवश्य पनि सम्पूर्ण कुराहरू बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको सानो अपडेटबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।